चिन्न त चिन्छु, हजुरले चिन्नुहुन्न होला। मेरो ओए होए होए।
कुछ हो गया, कुछ हो गया, कुछ हो गया मेरी जान, दिल दीवाना ना जाने।
ए त्यो डर लाग्यो माग सुताउने लुकी सुताउँदो।
Baby, I go crazy when you call me Sonia. Don't try play with my heart, darling, I'm warning you. Can't get attached, but I'm still trying to get a hold of you.
यामाहाको हजुरहरूलाई बाइकमा केही समस्या छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
Oh, bro just took a call and made a rack.
A पर्सनल लाइफबाट रिलेटेड भएर चाहिँ
Sparkle, if we don't got some foreign, then it's Van Cleef and Arpels.
कुछ हो गया, कुछ हो गया, कुछ हो
दामी दामी। ओइ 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 ओइ। हर हर महादेव गाइज, आज चाहिँ भ्लग अलिकति हतार हतारमा स्टार्ट गरेर मैले यसरी स्टार्ट गरेँ किनभने आज म बाइक सर्भिसिङ गर्नुपर्ने भयो है। अनि बाइक पनि यहाँ ध्वस्तै भइसक्यो, आँटिसक्यो। अनि अर्को कुरा भनेको चाहिँ भाइसँग सानो एकछिन सानो राइड चाहिँ जाउँ, फ्रेस पनि हुन्छ भनेर प्लान गरेको छु। दुईजना मात्रै हुने भयो, तिन चारजनाको प्लान थियो, तर हुन चाहिँ दुईजना मात्रै हुने भयो है। अरू कुरा भनेको त्यस्तै अब भ्लग चाहिँ अलिकति बेग्लै तरिकाले स्टार्ट भयो है। ल hello and welcome back to my channel Har Har Mahadev. हजुर सन्चै हुन्छ होला, म पनि एकदम बेसी सन्चै छु। होली पनि फाइनली सकियो, होलीको भ्लग पनि आएको छैन। होलीको भ्लग पनि त्यस्तै त्यस्तै भयो मेरो चाहिँ, केटाहरूसँग भेट भयो अनि भेट भएर अब केटाहरू अलिकति त्यही हो नि होलीमा होइन। अनि मैले त्यो भ्लग पनि त्यति मजाले कन्टिन्यू गर्न पाएको थिइनँ, त्यही पनि म त्यो भ्लग चाहिँ अपलोड गर्ने नै छु। अब अपलोड एडिटै गर्न भएको छैन। अहिले चाहिँ म जाँदैछु दुर्गापुर विनायक भाइलाई भेट्नलाई। एकछिन सानो राइड जाउँ सुखानीसम्म, त्यो किनभने त्यो बाटो मलाई दामी लाग्छ क्या, अनि त्यही भएर त्यो बाटो जाउँ भनेर सोचेको। अब हेरौँ के कस्तो हुन्छ। अनि बाइकको चाहिँ तपाईँको लगभग अब अगाडिको डिस्प्याड होइन, अनि पछाडिको नि सायद डिस्प्याडै गयो जस्तो लाग्दैछ मलाई, ब्रेक स्रेकको। अनि अगाडिको सकेट क्या, चेन सकेट पनि अस्ति भर्खर फेरेको थिएँ, त्यो चाहिँ जेन्युन लगाएको थिइनँ मैले, अनि अर्कै लगाएको थिएँ, अनि त्यो पनि गयो जस्तो लाग्दैछ होइन। खर्च राम्रै आउँछ जस्तो लाग्दैछ आज, अब पैसा पनि त्यति छैन। अनि गाइज भोलि म काठमाडौँ जाँदैछु, हाम्रो काठमाडौँको राइड हुँदैछ भोलि बिहान, म बिहान निस्किन्छु होला। अनि सिर्फ एक दिनको काम छ मेरो चाहिँ, त्यही हो। अब अलिकति समस्या भन्नाले पनि अलिकति मनमा कुराहरू मेरो निकै खेलिरहेको छ, त्यो कुरा चाहिँ म अहिले भन्न सक्दिनँ तपाईँहरूलाई। त्यो कुरा चाहिँ म जब अब फेस देखाएरै एकचोटि म मेरो कुराहरू भन्छु, किनभने अब त्यो लास्टै टेन्सन क्या, अब त्यो हुन्छ नि आफ्नो व्यवहार, घर परिवार होइन, त्यो त्यस्तै त्यस्तै भइरहेको छ। त्यो चाहिँ एकछिनमा कुरा गरौँ न भरे भोलितिर, त्यो छ टाइम हामीसँग अझै होइन। अनि अब मैले लगभग अब तपाईँ काठमाडौँ जाँदैछु, अनि काठमाडौँको भ्लग पनि आउँछ होला, तर मसँग अब क्यामेरा छैन नि त, म फोनबाटै गर्ने हो, चार्ज गर्दै गर्नुपर्ने हुन्छ। त्यसको कारणले अब त्यो कस्तो के हुन्छ त्यो चाहिँ म पनि अब फर्स्ट टाइम त्यो लङ टुरमाबाट भिडियो गर्न आँटेको, अहिले चाहिँ त्यति बेला हेर्नुपर्ने हुन्छ है त। अब फाइनली दुर्गापुर पनि आइपुग्न आँटेँ। अब कहाँ जाने भन्ने मैले सुखानी जाउँ भनेर मेरो चाहिँ मनले भनेको, अब भाइले चाहिँ के भन्छ, भाइ चाहिँ यहीँ हबमा छु भन्दै थियो। आज चाहिँ अलिक छिटो छिटो सर्भिसिङ गरेर अलिकति प्याकिङ पनि गर्नुपर्ने छ, काम लड सब बेसी छ है। अनि लगभग त्यस्तै हुँदैछ केटा हो है, कुराहरू चाहिँ अब हुँदैछ। अब बाइकमा फ्युल पो हाल्नुपर्छ कि पर्दैन होला, ल पुग्छ होला। आज चाहिँ म के गर्छु भने तपाईँको बाइक सर्भिसिङ गर्दाखेरि म यो निकालिदिन्छु, नम्बर प्लेट त्यहीँ राख्छु, पछाडिको मोटर गार्ड हालिदिन्छु होइन, किनभने उहाँ चेकिङ हुन्छ क्या तपाईँको। पहिले म जाँदाखेरि चाहिँ ठ्याक्कै के अरे काठमाडौँ छिर्ने चेकिङ भएको थियो, अनि 500 रुपियाँ फाइन हानिदिएको थियो। अब फेरि म 500 रुपियाँ नि अब तिर्नु पर्यो भन्दा बरु टक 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 बनाइदिन्छु। फ्युल हालेर आउँछ अरे भाइ चाहिँ। ल ओपनिङमै उहिले हान्ने भयो भाइले अब। एच कहाँ जाने हो? सुखानी जाने होइन? ल भाइ के हो ब्यागमा गन सन हो क्या? ल लाग्यो। ओए होए ओए होए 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 होए, नियरली क्र्यास। भाइ होली कस्तो भयो होली? ल ठिक छ। मलाई देखिरहेको थिएँ, म त हेर्छु होला भनेको। चालु छ यो? ल ठिक छ। यो बाटो चाहिँ किन मनपर्छ भने तपाईँको पिच दामी छ, अनि पर चाहिँ अलिक तपाईँको ग्रिनी आउँछ क्या, अनि ग्रिनी त मलाई मनपर्छ भन्ने तपाईँलाई थाहा नै छ होला। हरियाली बबाल छ क्या, हरियाली हरियाली चारैतिर हरियाली भन्ने जस्तो कुरो हुन्छ गाइजहरू है। अनि मैले केटाहरूलाई पनि बोलाएको थिएँ अरूलाई, अब भाइहरू अरू अरू भाइ र बहिनी पनि बेसी हो, यसरी भेट्न पाउँदैन क्या, अब कहिले कसको काम कहिले कसको काम, मैले चाहिँ बरु जाउँ दुईजना भनेर नि चल्दै गयो नि। दामी दामी दामी।
यो बाटो यस्तै छ, खाली खाली छ है। अब चाहिँ बाटो चाहिँ जस कमालकै आउँछ, किनभने ग्रिनी ग्रिनी छ बाटो है, बबाल मजा आउँछ। ग्रिनी भन्दा नि अब त पात झरेर फेरि पलाउने बेला भयो कि जस्तो लाग्दैछ मलाई। झर्नु पनि बाँकी होला सायद अझ कतै। सुक्खा मौसममा सुखानी जाने भइयो त अब गाइस फेरि। भोलि बाइकमै भोलि। अँ ए अहिले हेर्नु न पातहरू झर्नको झर्दै रहेछ क्या। अब भर्खर भर्खर पलाउँदैछ, आधी झरेर अहिले चाहिँ अलिअलि सुरु हुँदैछ पलाउनलाई। झर्न चाहिँ झर्न बाँकी नै होला अझ सायद पातहरू। यो भाइलाई अलिकति बिच्काउनु पऱ्यो अब चापेर। अगाडि चाहिँ लास्टै दामी जङ्गल छ हेर्नु, क्या दामी देखिरहेको छ क्या। यहाँ त खोला रहेछ पुरै। ए कमाल, अब बिचको केटो उडाइहाल्यो भने दामी यार बाटो चाहिँ, दामी दामी दामी। कस्तो डर नलाग्यो बाइक सुताउनु यार, लुकी सुताउनु त हौ। बाफ्रे। दामी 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 दामी। ओइ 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 ओइ। आम्मामा, म चाहिँ डर लाग्न थाल्यो यार। आम्मामामामामामामा। दामी छ है बाटो चाहिँ, बवाल मजा आउँदै होला तपाईँहरूलाई। के हान्ने? ल हान्यो हान्यो हान्यो। ड्र्याग त हान्न त हान्ने भाइ, डर डर लाग्छ यार यो टर्निङमा आएको छ। आम्मामा, केटोले त टर्निङमा त साफ बनाइहाल्दो रहेछ नि। ओइ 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 रन, ओइ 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 रन।
क्या बोला तूने?
आम्मामामा, ओभर कुदाउँछ त नि। टर्निङमा चाहिँ सकेन क्या, सकेन, सुताउन सकेन, डर लाग्न थाल्यो। त्यो यो बाटो चाहिँ उताबाट पनि आउँछ क्या, यो तपाईँको हाम्रो बाटोबाट, हाम्रो त्यो घरबाट सिधै माथि अस्ति हामी अर्जुनधारा मन्दिर जाँदाखेरि मैले कजे भनेको नि, त्यो कजेको बाटो चाहिँ यहाँ आउँछ क्या खासमा, त्यो बाटोमा जोडिन्छ। अब चाहिँ हामी सुखनी आइपुग्न आँट्यौँ लगभग। तर त्यो बाटो चाहिँ अफरोड छ क्या, अलिकति अफरोड छ। ओहो, यो हान्नु पनि बानी हुनुपर्छ होला यार। म त यस्तो टर्निङमा त नि अन्धधुन्द म त हान्नै सक्दिनँ नि। यो चाहिँ सुखानीको गेट हो क्या तपाईँको, यहाँबाट सुखानी धेरै छैन, यो चाहिँ सुखानीको गेट हो। ट्राफिकहरू बस्नुहुन्थ्यो यहाँ चाहिँ, अहिले चाहिँ चेकिङ रहेनछ, नत्र प्रायः चेकिङ हुन्छ। यो चाहिँ सुखानीको जङ्गल आयो, अब चाहिँ जङ्गलको बाटो छ यहाँ चाहिँ दामी दामी। अब यो चाहिँ तपाईँको इलाम भेगे, इलाम उयो नि पऱ्यो क्या, नगरपालिका के भन्छ नि त्यो नि पऱ्यो, किनभने यहाँ तपाईँको अब उकालो ओह्रालो जस इलामै पऱ्यो, यहाँबाट यता इलाम पनि जान्छ नि त, यहाँबाट सर्टकट पनि छ, तर बाटो चाहिँ अलिकति अफरोड छ, इलाम जाने आधी अफरोड आधी उयो छ। मजा चाहिँ मजा आउँछ। ओहो, त पिकनिक खाने मात्रै रहेछ नि त। छिर्ने होइन? ल उहिले हान, उहिले हान। ए
ये पर्दा हटा दो।
कडा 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 कडा। भाइ कस्तो ज्यामेरा सुताएको यार सुताउन पनि बाइक त। भाइ कस्तो ज्यामेरा सुताएको सुताउन पनि बाइक त यार। आम्मा कडा कडा कडा। ओए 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 ओए। कडा कडा।
ए ल भाइ गाडी आउँछ, गाडी गाडी। ओइ ओइ छ होला है। अनि यहाँ चाहिँ तपाईँको त पुरा पिकनिकहरू रहेछ क्या, अनि गीत बजिरहेछ। अब त्यो कपिराइटले कारणले यहाँ पनि सुनिरहनु भएको छ होला अलिअलि त, कपिराइटको कारणले चाहिँ अब त्यो भिडियो गर्न पाएन, अलिअलि सर्टहरू हेर्नु होला। अब यहाँ कोही छैन रहेछ नाउ कुदाउने, हामी दुईजना मात्रै बसिरहेको छ भाइ यता। यहाँ चाहिँ अलिक शीतल रहेछ रुखको छहारीमा। यस्तै भयो भाइको विलीहरू हेर्नु होला है, 360हरू। अब हामी एकछिनमा निस्किन्छौँ यहाँबाट चाहिँ, अनि आज सर्भिसिङ गर्न जानुपर्ने छ, अघि मैले त भनिहालेँ। अनि अरू अरू कुरा चाहिँ भनेको कुरा चाहिँ म अलिक पछि भन्छु, किनभने अब त्यो मेरो पर्सनल लाइफबाट रिलेटेड भएर चाहिँ अब मैले त्यो भन्नु नै पर्ने हुन्छ क्या भिडियोमा, किनभने पछि पछि अब तपाईँहरूलाई एक्कासी आयो भने यो कहाँबाट आयो भन्ने कुरा हुन्छ। अनि त्यो चाहिँ म अलिक पछि भन्छु। अब अहिलेलाई चाहिँ यति नै भयो। हामी एकछिन यहाँ बसेर, अघि पनि त घाममा बस्यौँ एकछिन, अब यहाँ शीतलमा बसेर अनि एकछिन चिल गरेर जाने। केही कुरा देख्यो भने फेरि म देखाउँछु तपाईँहरूलाई है। अब एकचोटि बाटोमा भेट्नुपर्ने हुन्छ हामी। चाहिँ यहाँबाट निस्क्यौँ, अब गफसफ भयो। चाहिँ बोटिङमा टक्क बसेको थियौँ। हाम्रो भाइलाई चाहिँ अलिकति भ्लग गर्नु लजाउँछ अरे, अनि भाइले गरौँ भने चाहिँ हुन्छ है, फेरि एकदम बवाल भएको छ होइन, भाइले गरौँ भने चाहिँ हुन्छ, लजाउनु भएन होइन त।
हो त्यही अब दाइको जो सपोर्ट छ यहाँसम्म आउनलाई, म पनि मैले सक्दो गर्ने हो दाइलाई अब होइन।
भाइको भ्लगमा, भाइको भिडियो पनि हेर्नुपर्छ युट्युब च्यानलमा। युट्युब च्यानलको म लिङ्क तपाईँहरूलाई हालिदिन्छु, अस्ति पनि हालेको थिएँ, हेर्नु पर्ने हुन्छ। स्टन्ट बबाल हाल्नुहुन्छ भाइले होइन, अलिकति भाइलाई लाज मात्रै लागेको हो त्यो कुरामा। अनि बस्यो, अब प्राइभेट कुरोहरू गरियो, हाम्रो के गर्ने त फर्दर प्लानहरू के हुन्छ भनेर गरियो। अब बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियो आउँदैछ तपाईँहरूको लागि होइन, धेरै मान्छेहरू भेट्दैछौँ हामीले।
सपोर्ट भन्ने कुरो चाहिँ नछोड्नुहोस्, त्यही हो दिलबाट। अब हजुरहरू पनि त दाइ यस्तो भयो भाइ यस्तो भयो भन्दा अब हामीले पनि सहयोग गर्ने ठाउँमा हामीले गरिन्छ, त्यही हो कुराकानी हो।
सही हो गाइस, सही हो। ल अब यहाँ पिकनिक थियो अघि, त्यो चाहिँ गइसकेछ, पिकनिक चाहिँ सकिसकेछ। अब हामी पनि लाग्नुपर्ने हुन्छ बाटोतिर, अब बाइक सर्भिसिङ गर्दा नि हेर्नुपर्ने हुन्छ के के छ, कति कति बिग्रियो, खर्च कति आउँछ है। किनभने अब भोलि काठमाडौँ राइड हुँदैछ मेरो, अनि हामी बिहानै निस्किन्छ होला। बिहान म निस्किने बेला एकचोटि भिडियो गरेर एकैचोटि अब राति निस्केको हुन्छु, म जहाँ उज्यालो हुन्छ अनि त्यहाँ पुगेपछि हाम्रो भिडियो ननस्टप हुन्छ। अनि बाटोहरू हेर्नुपर्ने हुन्छ कस्तो के बिग्रेको छ। काठमाडौँमा पनि धेरै भयो। यहाँ चाहिँ यस्तो जङ्गल सङ्गल छ, प्राइम टाइम युज भयो अहिले चाहिँ। हाम्रो घाममा यहाँ बस्यो होइन, आधी घन्टा त बस्यो होला घाममा हामी।
जे होस् अब यामाहाको हजुरहरूलाई बाइकमा केही समस्या छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, सुरुङ्गा यामाहा सोरुम।
सुरुङ्गा यामा सोरुम
हजुरलाई फुल्ली मेरोबाट डिस्काउन्ट सिस्काउन्ट सबै गरिवरी के छ खर्च सर्च होइन। म चाहिँ यस सोरुममा अहिले भर्खर भर्खर काम गर्न थालेको।
भाइ यो सोरुममा इन्भल्भ छ। तपाईँहरूलाई कुनै पनि हाम्रो यामाको बाइकमा कुनै पनि प्रब्लम आयो अथवा कुनै पनि केही चेन्ज गर्नु पऱ्यो भने सुरुङ्गा आएर अथवा भाइलाई कन्ट्याक्ट नम्बर पनि, भाइको कन्ट्याक्ट नम्बर पनि म छोडिदिन्छु त्यहाँ डिस्क्रिप्सनमा, त्यहाँ तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भाइलाई। अनि त्यति भन्दै हामी जाँदैछौँ, अब बाइक बाटोमा भेट्नुपर्ने हुन्छ। ल
हटा दो जरा मुखड़ा।
ल हामी चाहिँ लाग्यो यहाँबाट चाहिँ लाग्यो, गफसप गर्नुपर्ने कुराहरू गरियो हामीले, एकदम दामी मजा आयो है। सुखानीको अलिअलि क्लिपहरू हेर्नुभयो होला। बाटो चाहिँ दामी लाग्यो होला तपाईँहरूलाई। आज सर्ट राइड अनि प्लस सर्भिसिङको मात्रै काम हो मेरो चाहिँ। घर गएर प्याकिङ भन्ने कुरा चाहिँ बेलुका हुन्छ। अब घर चाहिँ कति बेला पुगिन्छ भन्ने कुरा हो, किनभने अब भाइले पनि हामी सर्भिसिङ गर्दै रहेछौँ, दोमुखा जाउँ न त दाइ भन्दैछ, दुईजना चट्टै एउटै बाइकमा दोमुखा गइन्छ होला। विनायक ब्लग भाइले पनि अब एकदम कन्टिन्यू गर्छ ब्लग हाल्नलाई। कहिलेदेखि स्टार्ट गर्ने, कहिलेदेखि के गर्ने जस्तो लागिरहेको रहेछ, अनि त्यही भएर चाहिँ भाइले स्टार्टै गरेको थिएन क्या। भाइले छिटै स्टार्ट गर्छ। अनि भाइकोबाट अलिकति स्किल्सहरू पनि सिक्नु छ मलाई, भाइकोबाट धेरै कुरा सिक्नु छ नि त यार मलाई। अब जङ्गलमा यसो एउटा टिकटकमा भिडियो हाल्ने, सर्ट्समा भिडियो हाल्ने, सानो एउटा क्लिपहरू एड गर्नुपर्ने हुन्छ। भाइले पनि भ्लगिङ गर्दै हिँड्दैछ अहिले चाहिँ, यसको लागि खुसी लाग्छ मलाई। माइक चाहिँ छैन भाइसँग, साउन्डमा चाहिँ अलिकति उयो आउँछ होला, त्यसको लागि माइन्ड नगरिदिनु होला। अब छिटै माइक पनि आउँदैछ भाइको, भाइले म्यानेज गर्दैछ, भएन भने म्यानेज गर्नुपर्ने हुन्छ दाजुभाइ मिलेर माइक चाहिँ। भाइको राइडिङ स्किल्स अनि गाइड गर्ने स्किल्स पनि दामी हो फेरि, भाइले ओभर दामी गाइड गर्छ। उमेरमा सानो भए पनि भाइको ट्यालेन्ट चाहिँ बवाल छ, धेरै ठुलो छ भाइको ट्यालेन्ट चाहिँ। भिडियोहरू हेर्दै गर्नुपर्ने हुन्छ है। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ओल्ड फ्यामिली हुनुहुन्छ भने चाहिँ लाइक एन्ड कमेन्ट गर्नुपर्ने हुन्छ। Just go for it guys, comment गर्नु होला। अरू अरू कस्तो भिडियोहरू मनपर्छ त्यो पनि भन्नु होला, त्यो पनि भिडियोहरू छिटै आउँदैछ। अब हाम्रो नयाँ नयाँ प्लानहरू कुकिङ हुँदैछ, नयाँ we are going to do something in the journey of bike riding है। यहाँ त एकछिन फोटो खिच्ने होला, हामी फोटो भिडियो बनाउनु पर्ने हुन्छ। दामी छ पत्ताहरूले चाहिँ
दिखा दो, हम प्यार करने वाले हैं।
अब हल्का चिल हान्ने हो एकछिन भिडियोमा। ओ फक म्यान, मजा मजा मजा, ओभर मजा। आमामा भाइले क्या सुत्दा म त कस्तो बब्लिङ खाइरहेको जस्तो लागिरहेको छ यार। ओइ डर लाग्दैन यार। ल बाटोमा फेरि बाटोमा सुत्नु सुतिरहेको छ मान्छे त यार। ओइ कडा कडा एच अलिअलि उठ्ने रहेछ। सिक्दैछ।
10देखि 12को बिचमा होस् होइन, आरपिएम ट्याक्क 7देखि 8को बिचमा होस्।
ए सिधै त जाँदैन नि। ए अलिअलि हुँदो रहेछ। ए कडा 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 कडा। आमामा फाइनली हाम्रो राइड पनि अब लगभग सकियो, किनभने हामी दुर्गापुर आइसक्यौँ नि त। कति मजा आयो भाइसँग हिँडेर है, बबाल बबाल। भाइले दामी दामी कुरा एक्सपिरियन्स गर्न सिकायो, एक्सपिरियन्स गर्दैछु। भाइले सुझावहरू राम्रो राम्रो दिन्छ, सल्लाह राम्रो दिन्छ। हामी चाहिँ बाइक सर्भिसिङ हान्नु पर्ने हुन्छ भन्ने थाहा छ तपाईँहरूलाई होइन, त्यही कुरा गर्न चाहिँ हामी जाँदैछौँ। सुरुङ्गामा गर्छौँ होला। ल हामी चाहिँ सुरुङ्गा आइपुग्न आँट्यौँ अहिले। तर क्या गर्मी बढेको यार, म त त्यो हेलमेटभित्र होइन त्यो पसिना पसिना भइसक्यो क्या अनुहारमा पुरै। ल हामी चाहिँ सोरुम, यामाहा सोरुम सुरुङ्गा आइसकेको छु मैले। अब यहाँ के कस्तो छ कुराकानी हेर्नुपर्ने हुन्छ। दाइको घर त लक्ष्मीपुरै होइन? ए म चिन्न त चिन्छु, हजुरले चिन्नुहुन्न होला। मेरो त बिहिबारे बजार छेउमा हो क्या। अँ ठ्याक्कै बजार अगाडि हो। ए हुन्छ ल। हजुर आऊ र। ए सर्भिसिङ हो होइन, अगाडिको यो चेन सकेट पनि हेरिदिनु होइन, पछि अगाडिको डिस्प्याट पछाडिको डिस्प्याट हेरिदिनु न, गएको छ कि छैन। अगाडिको चेन सकेट चाहिँ गयो जस्तो लाग्दैछ मलाई। काठमाडौँ जानुपर्ने। बाइक चाहिँ सर्भिसिङमा हाल्यो, दाइहरूसँग भेटघाट भयो। अब खर्च कति आउँछ भनेर थाहा छैन। अब हामी चाहिँ दोमुखा पुगेर एकछिन कफी सफी खाएर आउँछौँ। अब अहिले चाहिँ म भाइको बाइकमा जान आँटेको, भाइ यहाँ छ। अनि दाइ चाहिँ चिनेकै दाइ हुँदो रहेछ कि, हाम्रो लक्ष्मीपुरकै दाइ हुँदो रहेछ। जस मजा भयो। अब अरू चाहिँ के कस्तो हुन्छ, कति खर्च आउँछ त्यो चाहिँ यसमा थाहा हुन्छ। अब उहाँ मजाले गरिदिँदै हुन्छ सर्भिसिङ। अनि अब चेन सकेट पनि ठिक रहेछ, डिस्प्याच पनि ठिक रहेछ, केही फेर्नु परेन। भनेपछि मोबिल चाहिँ अर्को हाल्नु पऱ्यो, 1200 वाला, 1250 वाला। अब अरू चाहिँ के आउँछ हेर्नुपर्ने हुन्छ। सस्तै भयो, होस् राम्रै भयो। ल लाग्यो हामी चाहिँ यसरी आज भाइको बाइकमा बस्नु। तिम्रो सकप पनि उठाएको क्या हो?
क्या हो नि?
अलिक फुलेको छ।
अलिक टाइम लाग्दो रहेछ क्या। यहाँ चाहिँ सुरुङ्गा छ। अब हामी दोमुखामा पुगेर भेट्नुपर्ने हुन्छ होला हौ है। ल हामी चाहिँ दोमुखा प्लान क्यान्सल भएर हामी चाहिँ अहिले जल कटेजमा आइपुग्यौँ। त्यहाँ भाइको चिनजान साथी रहेछ, अनि जल कटेजमा आएको छौँ हामी चाहिँ अहिले। दोमुखा कति जानु, कति एउटै ठाउँ जानु भनेर नयाँ ठाउँमा आएको थिइनँ, भाइले लिएर घुमाउँदैछ मलाई आज। यस्तो छ है। मैले त नोटिसै गरेको थिइनँ त्यो हेलमेटमा, मेरो हेलमेट रङ लागेको थियो क्या हिजो, हेर्दैन सबै रङ लागिरहेको थियो। मुख धुन्छु ल म एकचोटि। जल कटेजमा आएर जलपरीहरू त छैन होइन। अनि अब एकछिन यहाँ बसेर अनि त्यति बेलासम्म चाहिँ बाइक सर्भिसिङ भइसक्छ। अनि सर्भिसिङ भइसकेपछि चाहिँ हामी जानुपर्ने हुन्छ। गएन यार भाइ, बिल्लै भन्ने यार, म त नोटिसै गरेको थिइनँ क्या।
नोटिसै गरेको थिइनँ।
A few moments later.
हामी चाहिँ अब एकछिन खाजासाजा खाएर निस्क्यौँ यहाँबाट। भाइहरूसँग भेट भयो, भाइहरूसँग भेट भएर एकछिन रमाइलो गफहरू भयो। अब के भएछ क्यामेरामा, अनि बाइक सर्भिसिङ पनि भइसक्यो होला। अब बाइक लिएर चाहिँ घर गएर चाहिँ प्याकिङ स्याकिङ गर्नुपर्ने हुन्छ। अब यहाँ बिल सिल के कति भएछ। बाइकको नाम प्रिन्स।
मेरो अश्विन।
अश्विन। ल फेरि भेट्दै गर्नुपर्छ भाइको। भाइको जल कटेज रहेछ यहाँ। ए ल कडा कडा, ल फेरि हान ल एउटा ल। एहे एहे, केटाहरू सब कडै कडा छन्। भाइको बाइक कुदाउनु पर्ने यस्तो छैन होला मेरो उ झुलाउने। ल भाइको बाइक कुदाउँछु ल म। ल फाइनल्ली बाइक पनि रेडी भइसकेछ, सर्भिसिङ भइसकेछ। हुन्छ अब बिल सोध्नु दाइलाई कति भएको बिल। हाम्रो बिल चाहिँ 2000 आएछ, तिर्नुपर्ने हुन्छ। दाइले डिस्काउन्ट सहित यहाँ गरिदिनु भयो, धन्यवाद त्यसको लागि।
डिस्काउन्ट डिस्काउन्ट सहित भाइ।
हस् दाइ ल धन्यवाद डिस्काउन्ट दिनुभएकोमा। युट्युबमा यसो मेरो छ, सब्सक्राइब गरिदिनु है।
के छ नाम त?
अनस्क्रिप्टेड हुने रहेछ कि। हुन्छ त अब म लाग्छु, म फेरि आउँछु नि है। म केटाहरूलाई नि यसो भन्छु नि। हस् हस् दा हस्। ल बाइक पनि भइसक्यो, अब बिल तिर्नुपर्ने हुन्छ है। ल अब छुट्टिनु पर्ने हुन्छ हामी चाहिँ। भाइ पनि जाने उतै? केटाहरूको चलपलै छुट्टै छ फेरि हो। ल फाइनल्ली अब सर्भिसिङ पनि हान्यो, तर यता मलाई बिर्तामोडको भन्दा चाहिँ अब सुरुङ्गाको सर्भिस सेन्टर चाहिँ मेरो लागि अब सधैँभरिको लागि म यहीँ आउने भएँ, किनभने मेन कुरा दाइ पनि हुनुहुन्थ्यो, अनि प्लस सर्भिसिङ पनि राम्रो, कस्ट पनि थोरै होइन। अब त्यो मेरो त खासै अहिले समस्या केही थिएन होइन, तर दाइले जति हुन्छ मेरो त्यो उयो त्यति मात्रै गरिदिनु भयो क्या, किनभने अब बेसी किन खर्च ल्याउने भन्ने कुरा दाइको जस मजा आयो, हम्बल हो। अब हाम्रो चाहिँ यहीँ हुन्छ सर्भिसिङ आउने सेन्टर। टोटल कस्ट चाहिँ मेरो 2055 थियो, अनि 55 थियो, 2000 मात्रै दिनु भन्नुभयो दाइले। अनि पैसा यताउता हल्का सकिरहेको थियो, अनि मसँग 1900 कति मात्रै पुग्यो। अनि मैले पैसा चाहिँ अब दाइलाई त्यति मात्रै दिएँ। अनि अब कोही हुनुहुन्छ भने अब चिनजान छ हाम्रो भने चाहिँ सर्भिसिङ गर्न यहीँ ल्याउनु यामाहाको, किनभने एकदम सस्तोमा भरपर्दो राम्रो हुन्छ। दाइ चिनजान पनि हुन्छ, चिनजान भएपछि हरेक कुरामा दाइलाई कम्प्लेन गर्नु पनि मिल्यो, दाइसँग उयो गर्नु पनि मिल्यो है। त्यही भएर दाइ चाहिँ एकदम हम्बल मान्छे हुन्छ क्या, दाइसँग चाहिँ एकदम मैले पहिलेदेखि चिनजान हो, तर बोलचाल चाहिँ थिएन। दाइ पनि दामी भयो दाइसँग चाहिँ। ल ल भाइ भिडियोहरू हेर्दै गर्नु है। ल लागेको म। आम्मा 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 आम्मा, मारो मारो मारो। भाइसँग यहाँ बसेर एकछिन कफी सफी खान्छु, अनि म घर लाग्छु। अब एकैचोटि घरमा भेटिन्छ होला सायद है हामी। अब बाँकी किनभने अझै लामो हुन्छ भिडियो होइन, मैले लामो भिडियो बनाउन चाहिँ चाहिनँ। अब भाइसँग एकछिन बसेर गफसफ गरेर।
1 minute later.
ल भाइ अब पर्सि फेरि भेटौँला है। धन्यवाद धन्यवाद। ल गएको ल म। ल बाई बाई। अब हामी जाँदैछौँ, अब हामी घर जानुपर्ने हुन्छ। बाइकको सामान अलिअलि चेन्ज गर्नु छ, त्यही मात्रै हो, अरू सबै सकिसक्यो। अब बाइकमा चाहिँ तपाईँको त्यो मोडियो देखिन्छ नि त अलिकति, मोटर कार निकाल्दा मोटर कार लगेर हाल्छु आफ्नो ग्यारेजमा, त्यहाँ छेउको ग्यारेजमा। अरू सबै सकिसक्यो काम। यहाँ मोटर कार हाल्छु, अनि तपाईँको यो भाइजर चेन्ज गरिदिन्छु, अनि यो नम्बर प्लेट चाहिँ तपाईँको यो नम्बर प्लेट यहाँ अगाडि हाल्छु म। अनि त्यति गरिसकेपछि चाहिँ लगभग अब ट्राफिकले पक्र्दैन, फाइन हान्दैन। ल अब म चाहिँ लाग्छु, बाइक स्टार्ट भइसक्यो।